सत्यतामा प्रभु हुनुहुन्छ। प्रभु येशूले यूहन्नाको पुस्तक 14:6 एकपटक भन्नुभयो, बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ भनेर चाहिँ उहाँले त्यो प्रकारले स्पष्ट गर्नुभयो। र सत्यतालाई उहाँले समर्थन गर्नुहुन्छ, सत्यतालाई उहाँले सहायता गर्नुहुन्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। आजको वचनको शीर्षक रहेको छ लडिदिनु हुनेछ। पहिलो शमूएलको पुस्तक 14 अध्यायको 15 पददेखि 23 पदसम्म हामीले अध्ययन गर्दाखेरि राजाको अवस्था हेर्दाखेरि उहाँ परमेश्वरको त्यति भय मान्नुहुन्न, निर्णय पनि ठिक प्रकारले गर्नुहुन्न, त्यो प्रकारको अवस्था छ। देश पलिस्तीको थिचोमिचोमा परेको छ र बडो अन्यल अवस्थामा जोनाथानले आफ्नो देश, आफ्नो परिवार र सबै कुराहरूलाई देखिराख्नु भएको छ। उहाँ अन्यल अवस्थामा पर्नुभएको बेलामा यहाँ जोनाथानले परमप्रभु परमेश्वरमा एउटा हिक्मत गर्नुहुन्छ। जो उहाँले एउटा हिक्मत गर्नुभयो, त्यो हिक्मतमा परमप्रभु परमेश्वर नै स्वयं उहाँसँग भएर लडिदिनुहुन्छ र विजय पनि गराइदिनुहुन्छ। र पहिलो शमूएलको पुस्तक 14 अध्यायको 15 पददेखि केही पदहरू म पढिदिनेछु। यस खण्डमा यसरी लेखिएको छ, तब छाउनी र रणभूमिमा भएका जम्मै सेनामा आतङ्क छायो। चौकीमा लुट्नेहरूका दलमा भएका मानिसहरू पनि भयभीत भए, जमिनै काप्यो र उनीहरूमा आतङ्क बढ्यो भनेर चाहिँ यहाँ 15 पदमा भनिएको छ। यहाँ जोनाथानले यो अन्यल अवस्थामा आफ्नो हतियार बोक्ने मानिसलाई उहाँ एक्लैले लिएर यहाँ पलिस्तीको छाउनीमा जानुभयो। उहाँ त एक्लै जानुभएको थियो, तर जोनाथनको साथमा परमप्रभु परमेश्वर हुनुभएको कारणले गर्दाखेरि यहाँ यसरी लेखिएको छ कि त्यो पलिस्तीहरूको छाउनीमा चाहिँ जम्मै सेनामा आतङ्क छायो, डरले त्यसरी छायो भनिकन यस खण्डमा लेखिएको छ। र चौकीमा लुट्नेहरूका दलमा भएका मानिसहरू पनि भयभीत भए र त्यो पलिस्तीहरू जो इजरायलमा लुट्नको लागि आउँथे, यी लुट्ने मानिसहरूमा पनि एक प्रकारको डरले छायो र जमिनै काम्यो, तल पृथ्वी नै हल्लियो, भूकम्प आयो त्यहाँ र उनीहरूमा आतङ्क बढ्यो भनिकन यस खण्डमा बताइएको छ। किनकि जोनाथानमा परमप्रभु परमेश्वर हुनुभएको कारणले गर्दा यहाँ पलिस्तीको त्यत्रो ठुलो छाउनीमा, त्यत्रो ठुलो सेनाहरूको समुदायमा दुईजना जाँदाखेरि परमप्रभु परमेश्वरले त्यहाँ आतङ्क मचाइदिनु भयो। 16 पद, बेन्यामिनको गिबाको पहरामा बस्ने साउलका मानिसहरूले पलिस्तीको दललाई खलबलिएर जताततै कुदिरहेको देखे। तब साउलले को को छैनन् भनी जान्नलाई गन्ती लिए अनि जोनाथान र तिनका हतियार बोक्नेलाई हाजिर नभएको भेटाए। र जोनाथानको जो हतियार बोक्ने एक सिपाही हुनुहुन्थ्यो, उहाँहरू दुईजना चाहिँ मिसिङ भइराख्नु भएको थियो। 18 पद, साउलले अय्यालाई भने, परमेश्वरको सन्दुक यहाँ ल्याऊ। त्यस बेला त्यो इजरायलमै थियो। साउल पुजारीहरूसँग बोल्दै थिए। पलिस्तीहरूका छाउनीको खैला बैला झन्झन बढ्न लाग्यो र उनले पुजारीहरूलाई तिम्रो हात झिक भने। 20 पद, तब साउल र उनका सबै मानिसहरू रणभूमितिर लागे, जहाँ पलिस्तीहरू तित्तर बित्तर भएर आफू आफूमै लडाइँ गरिरहेको तिनीहरूले देखे। अब यहाँ पलिस्तीहरू जो इजरायलीहरूको दुश्मन सेनाहरू छन्, उनीहरूले त आफू आफूलाई नै चिन्न छोडे, आफ्नै साथीलाई उनीहरूले त दुश्मन देख्न सुरु गरे र आफ्नै साथीलाई दुश्मन देखेर आफ्नै साथीले आफ्नै साथीलाई मार्न सुरु गर्यो। र पलिस्तीको छाउनीमा त परमप्रभु परमेश्वरले यो प्रकारको खैला बैला ल्याइदिनु भयो। र यी मानिसहरू त्यो प्रकारको भएको देखे पछाडि अब यहाँ साउललाई पनि आँट आयो।
अब त्यहाँ कुदेर जाउँ भनिकन सेनाहरूलाई उहाँले पनि त्यहाँ लिएर जानुभयो। 21 पद, ती हिब्रूहरू जो त्यति बेलासम्म पलिस्तीहरूको अधीनमा भएका थिए र उनीहरूको छाउनीमा गएका पनि थिए, उनीहरूले पलिस्तीहरूलाई छोडेर साउल र जोनाथानको साथमा भएका इजरायलीहरूसँग मिल्न आए, जो अलि डरपोकहरू थिए, जो कुना काप्चाहरूमा लुक्नु भएको थियो र पलिस्तीहरूलाई नै उनीहरूले चाहिँ समर्थन गरेर ती हिब्रूहरू भन्नाले इजरायलीहरू पलिस्तीहरूसँगै मिल्न पनि जब गएका थिए, यी मानिसहरू पनि अब पलिस्तीहरू हार्दै गरे, यानि पलिस्तीहरू उनीहरू नै लडाइँ गरेर उनीहरू नै खतम हुँदै गरेको देखेपछि अब हाम्रो देशले जित्ने रहेछ भनेर चाहिँ उनीहरूधरि पनि मिल्न आए यहाँ। र 22 पद, जब इफ्राइमको पहाडी देशमा लुकेका सबै इजरायलीहरूले पलिस्तीहरू भागेका खबर सुने, तब तिनीहरू पनि मिलेर पलिस्तीहरूलाई खुब खेद्न लागे। इजरायलीहरू जो डरपोक थिए, जो कुना काप्चामा, खोल्चाहरूमा, कन्दरगाहहरूमा र गुफाहरूमा लुकेका थिए पलिस्तीहरूदेखि, उनीहरू पनि बाहिर निक्लेर अब पलिस्तीहरूलाई उनीहरूले खेद्न सुरु गरे। 23 पद, त्यस दिन परमप्रभुले इजरायललाई छुटकारा दिनुभयो र युद्ध बेत आवानको पारिसमै फैलियो। र इजरायलीहरू पलिस्तीहरूको बन्धनमा, पलिस्तीहरूको हेपाइमा, पलिस्तीहरूको आक्रमणमा, पलिस्तीहरूको कब्जामा धेरै वर्षसम्म जसरी रहिरहेका थिए, यहाँ जोनाथानको एउटा प्रयासले गर्दाखेरि उहाँहरूले त्यो देशलाई नै विजय गराइदिनु भयो। कारण परमप्रभु परमेश्वर जोनाथानमा भएर, एक व्यक्तिमा भएर उहाँ लडिदिनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ परिवारको एकजना मात्र ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर चिनेको व्यक्ति हुन सक्नुहुन्छ। तपाईँ कुनै पनि अफिसको एकजना मात्रै ख्रिस्ट येशूलाई चिनेको व्यक्ति हुन सक्नुहुन्छ। परिवारमा साँचो परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि उहाँहरूले त्यो सत्यता थाहा नपाउनु भएकोले जे पाए त्यही खाइराखेको, जे पाए त्यही गरिरहेको, जिन्दगी सम्बन्धी वास्ता नगरेर त्यसरी गइरहेको अवस्थामा तपाईँ एक्लो भएर तपाईँ प्रार्थना गरिराख्नु भएको छ भने तपाईँको साथमा प्रभु हुनुहुन्छ, प्रभु लडिदिनु हुनेछ। जसरी जोनाथान एकजना व्यक्तिले इजरायललाई विजय गराए जस्तो नै तपाईँको प्रार्थनाबाट, तपाईँको प्रयासबाट, तपाईँको त्यो विश्वासबाट प्रभु तपाईँको परिवारलाई विजय गराउने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँको परिवारको लागि लडिदिनुहुन्छ। त्यस्तै गरेर तपाईँ कुनै पनि अफिसमा काम गरिराख्नु भएको छ र साँचो परमेश्वरमा भए नभएको कारणले गर्दाखेरि मानिसहरू घुस खाइराखेको छन्। त्यो अफिसका कर्मचारीहरूले जसो पाए त्यसै उहाँहरूले गरिराख्नु भएको छ। तपाईँले त्यो अफिसको आशा देखिराख्नु भएको छैन। तपाईँ जोनाथान जस्तो नै बडो अन्यलमा हुनुहुन्छ भने तपाईँको प्रार्थना, तपाईँको विश्वासलाई प्रभुले सम्झनु भएको छ। तपाईँले लगातार विश्वास गर्नुहोस्, तपाईँले लगातार प्रार्थना गर्नुहोस्, प्रभु तपाईँको अफिसको लागि लडिदिनु हुनेछ। तपाईँको कुनै पनि व्यापार व्यवसायमा यही प्रकारको कुराहरू भएर गइरहेको छ र तपाईँले जो राम्रो गर्न खोजिराख्नु भएको छ, तर त्यहाँ अरू तपाईँसँगै काम गर्ने मानिसहरूले ती कुराहरू बुझ्नु भएको छैन। उहाँहरू आफ्नो स्वार्थको लागि मात्रै गरिराख्नु भएको छ र तपाईँ त्यहाँ एक प्रकारको अन्यल अवस्थामा हुनुहुन्छ भने तपाईँ निराश नहुनुहोस्, तपाईँले साहस गर्नुहोस्। सत्यतामा प्रभु हुनुहुन्छ। प्रभु येशूले यूहन्नाको पुस्तक 14:6 एकपटक भन्नुभयो, बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ भनेर चाहिँ उहाँले त्यो प्रकारले स्पष्ट गर्नुभयो र सत्यतालाई उहाँले समर्थन गर्नुहुन्छ, सत्यतालाई उहाँले सहायता गर्नुहुन्छ। तपाईँ त्यस कार्यको लागि, तपाईँ त्यस व्यवसायको लागि, व्यापारको लागि, यानि तपाईँले गर्दै गर्नुभएको त्यो कुराहरूको लागि, जुन काम छ त्यस कामको लागि तपाईँ विश्वास साथ प्रार्थनामा खडा हुनुभयो। जोनाथान जस्तो नै तपाईँले असम्भव देखिएको अवस्थालाई आँट गरेर चार हात खुट्टा टेकेर उहाँ पहरामा माथि चढेर जानुभयो भनेर पहिलो शमूएलको पुस्तक 14 अध्यायमा लेखे जस्तो नै चार हात खुट्टा टेकेर चाहिँ तपाईँ प्रार्थनामा लागिराख्नुभयो।
प्रभु मेरो लागि लड्नुहुनेछ, म कुनै हालतमा पनि निराश हुन पर्ने छैन भनिकन तपाईँ त्यस प्रकारले खडा हुनुभयो भने तपाईँलाई प्रभुले निश्चय नै विजय दिनुहुन्छ, किनकि उहाँ सहायता गर्ने परमेश्वर, उहाँ सत्यतालाई विजय गराउने परमेश्वर हुनुहुन्छ। मैले एउटा परिवारलाई देखेको छु। त्यो परिवारमा एकजना मात्र, एकजना बहिनी जो हुनुहुन्थ्यो, उहाँको श्रीमान त विश्वास पनि राम्रो गर्नुभएको थिएन, यानि विश्वासै गर्नुभएको थिएन। साथै अरू बालबच्चाहरू थिए। तर त्यो बहिनीले बिहान बेलुकी नै बिहान चर्चमा आएर प्रार्थना गर्नुहुने, त्यसरी लडेको लडेकै लडेको लडेकै लडेको लडेकै गरेर चाहिँ उहाँ खडा हुनुभयो, जसको परिणामस्वरूप अहिले उहाँका दुवै छोराहरू अमेरिकामा राम्रो कामहरू गरिरहेका छन्। उनीहरूको अवस्थाहरू उहाँले यो प्रकारले बनाउन सक्नुहोला भन्ने कसैले पनि चिताउन सक्ने थिएन। तर उहाँले म सक्छु, मेरो साथमा प्रभु लडिदिनु हुनेछ, प्रभुले नै मलाई विजय बनाउनु हुनेछ भनेर चाहिँ यस प्रकारले अगाडि बढेर जानुभयो, जसको परिणामस्वरूप अहिले उहाँले आफ्नो पुरा परिवारलाई प्रार्थनाबाट उहाँले निर्माण गरेरै छोड्नुभयो। र उहाँै परमेश्वर मसीह येशू तपाईँको परमेश्वर हुनुहुन्छ। विश्वास गर्नुहोस्, साहस गर्नुहोस्, खडा हुनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।